टिपिकल गाउँले। Thank you, thank you.
दाइले धेरैचोटि भनिसक्नु भयो, आज त किस गर्नै पर्ने थियो कि।
Thank you.
वास्तवमा जितुजी इमोसनल क्यारेक्टर हो क्या उहाँ। जहिले पनि हामीले फिल्ममा पनि उहाँलाई एकदम इमोसनल सिनहरू दिने गर्थ्यौँ। यसमा अझै धेरै इमोसनल सिन छ, कमेडी पनि छ र जितुजी पर्फेक्ट भएरै कारसङमा हुनुहुन्छ जस्तो पनि मलाई लाग्छ।
हिजो त्यहाँ हुँदा नि रमाइलोसँग काम गरेको थिएँ, यहाँ पनि गरिरहेको छु।
इमोसन भए हुन्छ नि, इमोसनल भएँ, आँसु आयो, म रोइरहेको छु, आँसु झरिरहेको छ होइन। पछि चाहिँ म त अनि यतापट्टि पनि साथीसँगै नि लाज लागिरहेको थिएँ, कुद्दै थिएँ म चाहिँ होइन।
अब यो मैले जुन चरित्र निर्वाह गरेँ त्यो चरित्र मलाई एकदमै मन परेको क्यारेक्टर हो होइन। मैले काम गर्न पाए हुन्थ्यो भन्ने क्यारेक्टर मैले पाएको पहिलो फिल्ममा।
मैले चाहिँ राम्रै गरेको छु जस्तो लाग्यो, एकदम बवाल गरेको छु। यो भन्दा पनि त्रुटिहरू भेटिहाल्छ क्या एउटा एक्टरले, त्यो हुनु पनि पर्छ जस्तो लाग्छ मलाई।
आज चाहिँ त्यो टिभीमा एट गरेर मुन्द्रेको त्यो क्यारेक्टरले चाहिँ अहिले आएर चाहिँ सबै खाले अभिनय गर्न सक्छ भन्ने प्रुभ गरिदिनु भएको छ। Thank you so much.
Anugrah Jewellers, शुद्ध सुनको guarantee. Aldershot, 4 Station Road, Aldershot, GU11 1ST. London, 4A Lagdale Road, London, SE18 1PP.
सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी।
Gorkha Mini Market, Swindon, UK. विगत 16 वर्षदेखि तपाईँहरूको विश्वास जित्दै अगाडि बढ्दै। Address Swindon, 1819 Commercial Road, Swindon, SN1 5NS, UK.
एउटा कल्चर छ फिल्ममा, एउटा जीवन्त अभिनय छ फिल्ममा। फिल्म हेरे जस्तो छैन, एकदमै सहज अभिनय र यस्तो शेर्पा समुदायको कल्चर जुन कुरा चाहिँ देखाइएको छ फिल्ममा, तपाईँलाई फिल्म हेरेको फिलै हुँदैन, म कुन ठाउँमा कुन जोनमा गएछु जस्तो फिल हुन्छ।
जस्तै यहाँ सिर्जनाजी नयाँ हुनुहुन्छ अभिनयमा, उहाँको डेब्यू फिल्म हो, एमजी डिरेक्सनमा डेब्यू हो, उहाँहरूको काम चाहिँ तपाईँलाई कस्तो लाग्यो?
हजुर, अब्बल
तपाईँ एज अ निर्देशक पनि हो तपाईँ।
अब्बल अब्बल एमजीको पनि काम राम्रो सुपर छ। सिर्जना बहिनीले त मनै जित्यो, त्यस उसलाई लाग्दैन कि ऊ नवनायिका हो भन्ने जस्तो कहिले लाग्दै लाग्दैन, फिल्मभरि नै लागेन मलाई चाहिँ। त्यस कारण नवनायिका क्रेडिट पढ्दाखेरि मात्रै लाग्यो। उहाँले एकदमै राम्रो गर्नुभएको छ। म चाहिँ उज्जवल भविष्य देख्छु उहाँको।
जितुजीको काम कस्तो लाग्यो तपाईँलाई?
बबाल, जितुजीको काम बबाल भएरै कारसङमा आउनुभयो जस्तो लाग्छ मलाई। र इमोसनल यति राम्रो छ, कमेडी त्यत्तिकै राम्रो छ होइन, र दियाजीसँगको केमिस्ट्री पनि मिलेको छ। जितुजीले राम्रो काम गर्नुभएको छ, एकदमै मिठो। दयाजीले झन् यस्तो पोख्त काम गर्नुभएको छ। हुन त उहाँ अब्बल कलाकारै हो, तर पनि यो फिल्ममा अझै धेरै पोख्त। मलाई लाग्छ उहाँहरूले हुन्छ नि जीवन्त देखाउनको लागि उहाँहरूलाई मेकअप पनि गर्नुभएको छैन जस्तो फिल हुन्छ, त्यति धेरै सहज देखाइदिनु भएको छ क्या। दर्शकले चाहिँ आहा यो त कस्तो हाम्रो फिल्म रहेछ भन्ने फिल गर्नुहुन्छ जस्तो लाग्छ मलाई।
तपाईँ कलाकार र निर्देशक भएको हैसियतले गर्दाखेरि यो फिल्मको स्ट्रेन्थ चाहिँ के लाग्यो तपाईँलाई?
के को?
यो फिल्मको स्ट्रेन्थ, बलियो सबल पक्ष।
ए, यहाँको सबल पक्ष भनेको चाहिँ कलाकारको अभिनय नै हो, एकदमै राम्रो गर्नुभएको छ। उठाएको विषयवस्तु र देखाउनु खोज्नु भएको कल्चर यस्तो पनि हुँदो रहेछ भन्ने कुरा वास्तवमा चाहिँ यो चाहिँ लेसन जस्तो हुन्छ कि एउटा पाठ सिकाए जस्तै हुन्छ र त्यस्तो लाग्यो मलाई। फिल्म हेर्दाखेरि शेर्पा समुदायको आहा यस्तो पनि हुँदो रहेछ भन्ने कारणको चाहिँ सबैले चाहिँ अनुभूत गर्नुहुन्छ जस्तो लाग्छ मलाई।
तपाईँ यो प्रिमियरमा आउनु अगाडि एउटा अपेक्षा लिएर आउनु भएको थियो होला, फिल्म कस्तो होला भन्ने। तपाईँको अपेक्षा मिट भयो कि भएन? एक्सपेक्टेसन मिट भयो कि भएन?
मिट भयो। मलाई चाहिँ कस्तो होला भनेर आएको थिएँ, यहाँ आएपछि बबाल होला भन्ने फिल भएको थियो। यहाँ आएपछि मेरो चाहिँ एक्सपेक्टेसनलाई मिट गर्नुभयो। नयाँ निर्देशकलाई उहाँलाई पनि शुभकामना, नयाँ नायिकालाई पनि उहाँलाई पनि शुभकामना। सबैजनाले राम्रो काम गर्नुभएको छ, सबैले एकचोटि चलचित्र कारसाङ चाहिँ हेर्नु होला भन्न चाहन्छु।
तपाईँकै टिममा बसेर काम गर्नुभएको जितुजीको यो फिल्मलाई लिएर चाहिँ तपाईँ के भन्नुहुन्छ? जुन अहिले तपाईँहरूको टिममा हुनुहुन्न, उहाँको कामप्रति अब तपाईँको छोटोमा छोटो मिठो कमेन्ट के छ तपाईँको?
जितुजीको वास्तवमा जितुजी इमोसनल क्यारेक्टर हो क्या उहाँ। जहिले पनि हामीले फिल्ममा पनि उहाँलाई एकदम इमोसनल सिनहरू दिने गर्थ्यौँ, यसमा अझै धेरै इमोसनल सिन छ, कमेडी पनि छ र जितुजी पर्फेक्ट भएरै कारसङमा हुनुहुन्छ जस्तो पनि मलाई लाग्छ। हस्, thank you, thank you.
हस्, धन्यवाद।
आएको हामी होइन, समग्रमा हामीलाई चाहिँ मन पर्यो।
एउटा कल्चर, एउटा नेपालीको एउटा संस्कृति बोकेको एउटा त्यो चिज देखाइएको छ र एउटा बच्चाको, एउटा बच्चाले के गर्छ, उसको चाहिँ मनस्थिति होइन, मनको के हुन्छ उसको चाहिँ त्यो चिजहरूलाई देखाइएको छ। मलाई चाहिँ मन पर्यो। अनेस्टली भन्नुपर्दा नढाँटिकन, नबढाइकन, नचढाइकन म चाहिँ हेर्दा हेर्दै साँच्चीकै त्यो लास्टको पार्टहरूमा चाहिँ एकदम इमोसन भएँ, हुन्छ नि, इमोसनल भएँ, आँसु आयो, म रोइरहेको छु, आँसु झरिरहेको छ होइन। पछि चाहिँ म त अनि यतापट्टि पनि साथीसँगै लाज लागिरहेको थिएँ, कुद्दै थिएँ म चाहिँ होइन। साँच्चीकै मन पऱ्यो मलाई चाहिँ।
पूजनजी र तपाईँ सरलाई चाहिँ कस्तो लाग्यो, कुन पक्ष चाहिँ सबल लाग्यो फिल्मको?
मलाई पनि लगभग यस्तै भयो।
हजुर
अलिक देख्लान् यताको र यताकोले आँसु आएको देख्लान् कि भनेर एकछिन त पुसिनँ, पछि त्यो म्युजिक बजेपछि यसो यसो पारेँ है नदेखुन् भनेर।
हजुर,
तर मलाई मात्रै होइन, सबैले आँसु पुसिरहेको थियो। आँसु पुस्नु नै इमोसन हुनु नै राम्रो त होइन होला, तर के चाहिँ हो भने यो एउटा शेर्पा समुदायको जुन कल्चर विशिष्ट विशिष्ट हाम्रो, मैले अघि पनि भनिसकेको छु कि हाम्रो नेपाल भनेको कस्तो भने प्रत्येक समुदायको आफ्नै विशिष्ट कल्चर हुन्छ। त्यसमध्ये शेर्पा समुदायको कल्चर पनि आज देख्न पाइयो। र धेरै कुरा त अब म एकचोटि शेर्पा साथीहरूलाई आफै सोधेर यो के हो, यो यस्तो पनि हुन्छ भनेर।
हेलो
भाइ
नमस्ते,
ल ल बधाई छ है, बधाई छ, ल बधाई छ, बधाई छ, ल बधाई छ है, ल राम्रो।
thank you thank you. आयो है हामी।
के अरे एकदम के अरे इमोसनल प्लस कमेडी पार्ट चाहिँ यो जोडी एकदम फिट, हँसाउने पनि भयो र रुवाउने पनि भयो होइन।
हामी बोलिरहेछौँ।
अब हाम्रो दयाको जोडी चाहिँ इमोसनको इमोसन गयो, तर यो जोडीले चाहिँ मान्छेलाई अलिकति इन्टरटेनमेन्ट पनि गरायो, इमोसनल पनि गरायो र बेस्ट साह्रै राम्रो गरेको छ हाम्रो के अरे दिया बहिनी र जितुले।
हजुर हजुर,
जितु दाइले मैले एउटा कुरा बोलेँ है,
thank you thank you भाइ। ल ल
बहिनी ल ल एकदम बधाई छ, ल तपाईँ नयाँ है।
मैले के बोलेँ भन्दाखेरि मलाई चाहिँ इन्डस्ट्रीमा आउँदाखेरि मैले फर्स्टमा चाहिँ कोही कलाकारको नम्बर मागेको थिएँ भने मैले जितु दाईको मागेको थिएँ।
हो
त्यो चाहिँ हाम्रो रवि बेमान दाईसँग मलाई जितु नेपालको नम्बर चाहियो भनेर। त्यसपछि म जिरे खुर्सानीमा लगभग आजभन्दा 15 वर्ष अगाडि 6 महिना धाएर पहिलोचोटि टेलिभिजनमा मलाई डायलग दिनुभएको थियो दाईले।
त्यो प्रसङ्ग अलिकति
आज
त्यो
राम्रोसँग भनिदिनु, त्यो रमाइलो छ। तपाईँ वनस्थलीदेखि साइकल चढेर अथवा गाडी भाडामा जानुहुन्थ्यो?
होइन, म नयाँ बजार बस्थेँ अनि मसँग फोन थिएन।
हजुर हजुर।
अनि त्यसपछि मैले फोन नम्बर मागेँ, त्यो चाहिँ पाले दाई फिल्मको सुटिङमा रवि दाईसँग। त्यसपछि दाईको नम्बर मागेपछि अनि मैले त्यो पिसिओ हुन्थ्यो नि, भित्र बसेर फोन गरेँ। फोन गरेपछि मैले दाई नमस्ते भने, अनि उता दाईले अँ भाइ नमस्ते, को बोल्नुभयो भने, म चाहिँ मेरो घर चाहिँ गोर्खा हो दाई, मेरो नाम चाहिँ मरिचमान श्रेष्ठ हो भनेपछि दाईले एक्कासी उताबाट ए नाम त खतरा छ त भाइ। साँच्चीकै त्यो चिजले ए भाइ के खाले नाम हो भनिदिनु भए म एकदम खित्रिक्क हुन्थेँ होला। दाइले हो भाइ नाम त खतरा छ त भन्नुभयो, म यस्तो अनि झन् बलियो ऊर्जा आयो क्या।
ऊर्जा भयो, ऊर्जा।
त्यसपछि म दाईको चाहिँ जिरे खुर्सानीमा चाहिँ म 6 महिना जति धाएँ। त्यो बेलामा एउटा डायलग बोल्न पाएको छु दाई, कृषक कृषक एक हौँ। र आज चाहिँ 6 महिनामा अनि आज चाहिँ मेरा गुरु श्रद्धेय गुरुहरूको चाहिँ फिल्म यसरी लागिरहँदाखेरि दाईहरूको ठुलो पर्दामा बसेर चाहिँ हामीले उहाँहरूले गरेको काम हेरिरहँदाखेरि दिदीको हामी सबैजनाको अत्यन्तै खुसी छु।
6 महिनामा, 6 महिनामा एउटा डायलग।
Thank you एकदम
म चाहिँ रोएँ त्यो पछाडिको पार्टहरूमा त म त थाहै नपाएँ, आँसु झरिरहेको छ।
होइन, राम्रो राम्रो बहिनी, एकदम
हो र
यो
राम्रो थियो है, पुरा नयाँ भन्ने
आफूले हो।
ढाँटेको होइन दाइ, यो
नै लाग्दो
हर्षराजजी, तपाईँको
हजुर, पार्ट थियो नि।
रहेछ क्या।
गुरु मुन्द्रे गुरु हुनुहुन्थ्यो, अहिले माइला विक हुनुहुन्छ होला फिल्ममा सम्भवतः होइन?
लाग्यो
कस्तो लाग्यो उहाँको काम?
विक भन्ने कुरो त कहीँ पनि खुल्दैन, तर माइला भन्ने मात्रै त्यो काम गरेको देखेर
त्यो मुन्द्रे बनेर देखिरहेको मान्छेलाई माइला विक बनेर हेर्दाखेरि चाहिँ कस्तो लाग्यो तपाईँलाई?
मलाई के लाग्यो भन्दाखेरि हामी टिभीबाट आएको मान्छे हो होइन, हामी त्यो पनि टिभीमा पनि एउटा हँसाउने ख्यालठट्टा गर्ने त्यो एउटा चिजहरूलाई लिएर त्यसरी बनाउने मान्छेलाई कति चाहिँ अहिले मार्केटमा के पनि हुन्छ भन्दाखेरि मैले सुन्छु ए यो जोकरहरू भन्ने पनि भइरहेको हुन्छ होइन। तर मलाई के लाग्छ भने त्यो चिज चाहिँ खारिँदै खारिँदै आएर आज चाहिँ त्यो टिभीमा एट गरेर मुन्द्रेको त्यो क्यारेक्टरले चाहिँ अहिले आएर चाहिँ सबै खाले अभिनय गर्न सक्छ भन्ने प्रुभ गरिदिनु भएको छ। Thank you so much.
सिर्जना चाहिँ नयाँ अभिनेत्री हुनुहुन्छ यो फिल्ममा, उहाँ डेब्यू गर्दै हुनुहुन्छ, उहाँको अभिनय तपाईँलाई कस्तो लाग्यो त?
मैले अस्ति यो इन्टरभ्यू पनि हेरेको थिएँ ऋषि दाईसँगको होइन, अनि मैले आएर हेरेँ फिल्म हेर्दाखेरि नयाँ भन्ने काहीँ पनि देखिएन।
एकदम खारिएको पुरानो जस्तो लाग्यो।
अब दिया दिदीको त कुरै नगरौँ,
मैले त अघि
दिया दिदीको त कुरै नगर्नु, त्यसै राम्रो।
उहाँको त कुरै नगरौँ।
होइन, यो कुरै नगर कुरै नगर भन्ने के पनि नभन्नु, अचम्म छ, जहिले त्यसै भन्छ कुरै नगर्नु, कुरै नगर्नु, किन नगर्नु,
कुरै नगर न, मेरो विषयमा भन्नु।
अभिनयमा तपाईँको कुरा गरिराख्न आवश्यकै छैन क्या, तपाईँ त्यसै ब्रिलियन्ट
होइन साँच्चीकै
छ छ छ होइन,
हुनुहुन्छ।
त्यो क्यारेक्टरमा होइन, त्यो जुन क्यारेक्टरमा भिज्नु भएको छ नि, त्यो ताल तालमा त्यो के अरे चुरोट खाइरहनु भएको छ होइन, त्यो क्यारेक्टर हो क्या।
छ चुरोट चुरोट हो,
ओ लाग्यो मलाई त्यो चिजहरू छोड्नुहुन्छ कि भन्ने खोजिरहेको छु होइन, होइन क्या, बोली पनि रहेछ दिइ पनि रहेछ बुढालाई, त्यो चिजहरूले चाहिँ
तर एकदम होइन,
दिया म्याम सम्भवतः त्यहाँ हेरिरहनु भएको थियो अगाडि बसेर, तपाईँको त्यो दुई चारवटा डाइलग बोल्दाखेरि चाहिँ जुन अलि घोच्ने खालको डाइलगहरू छ, यो त रोडिजको भन्दा कडा भयो भनेर भनिरहेको थियो, त्यो सुन्नुभयो नि तपाईँले, कस्तो
रोडिजको भन्दा कडा कडा भयो अरे भनेपछि यो क्यारेक्टर
कडा भयो अरे?
त्यो होइन, त्यो दियाले बोले होइन, क्यारेक्टरले बोले हो होइन, त्यो क्यारेक्टरले बोले हो, फर्स्ट क्लास छ।
झन् कडा भएर आयो।
अनि एउटा कुरो भन्नलाई, जस्तो हँसाउने जोकर अघि कुरा गरेँ नि, मान्छेलाई हँसाउन सजिलो छ, तर रुवाउन र त्यो इमोसनल एउटा हँसाउन सक्ने पात्रले जे पनि गर्न सक्छ भन्ने कुरो उदाहरण यहाँ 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 यसमा कारसाङमा देखिया छ।
दाइ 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 Thank you दाइ, thank you.
Manish मान्छे, तपाईँको फिल्म आउँदैछ अरे भन्ने सुनेको छु, यो कतिको सत्य कुरा हो भन्नुहोस् त?
यो एकदम हल्ला चलिरहेछ
मैले भनिरहेको छु उसलाई आउनु भाइ भनेर मान्दैन।
होइन। हामी अब यस्तो हो, हामी मलाई चाहिँ के लाग्छ भने सिरियल गरिरहेको चाहिँ फिल्मको लागि एउटा वर्कसप जस्तै हो होइन। ठुलो गेम खेल्नुभन्दा अगाडि धेरैवटा गेम हुन्छ क्या, सानोतिनो होइन, रिहर्सल गेम हुन्छ, सानसानो क्लबको गेम हुन्छ, अनि मात्रै वर्ल्ड कपमा जाने जस्तै हो भने त्यसको चाहिँ हामी एक्टिङको तयारी गरिरहेछौँ।
उसले बल्छीले फिल्म ल्याउँदैछ भन्ने हल्ला चाहिँ उसले पनि सुनेको छ है, उसले पनि सुनेको छ।
हो कि होइन? त्यो आउँदैछ, हामीले कि खुसी खबर सुन्दैछौँ।
बिस्तारै हामी प्लान हामी छौँ नै, हामी बिस्तारै काम गरि नै रहेछौँ, भित्री कामहरू छिटै नै तपाईँहरू माझ आउँछौँ हामी। यो केही
हुन्छ, हजुरहरूले तिनजनाको हल्का रमाइलो फिल्मको केही छ भने भन्नुहोस्, नभए मैले
ल
होइन, हामी
तपाईँलाई
आज कारसङको दिन हो, सो कारसङलाई चाहिँ धेरै धेरै सफलताको शुभकामना।
पूजा
त्यही नै।
Thank you दाइ,
ल ल
Thank you.
thank you दाइ। ल बाबु thank you यार, खुसी लाग्यो आइदियो
दाइ
है।
टाढै
दिदी ल।
हजुर, धेरै धेरै।
तर अब जति डिमान्ड गरेको थियो सिनले, कथाले जति गरेको थियो त्यो बढाए पनि डाइरेक्टरले काटिहाल्थे। जस्तो अलिकति मेरो एउटा कमेडी सानो दिदीसँगको सिन हो, त्यो काटेको रहेछ, किनकि इमोसनल पक्रिएको छ फिल्मले त्यसपछि हाफ टाइम पछि। बाँकी त अरू त अब ठिकै जस्तो लाग्यो, अब जति गर्न सकियो। अब दर्शकहरूले के भन्नुहुन्छ, तपाईँहरूलाई कस्तो लाग्छ, हामीले त गर्ने काम गऱ्यौँ भनेअनुसार यस्तो गर्नुहोस् यसो गर्नुहोस् यसरी बोल्नुहोस् भनेर सिकाउनु भयो, हामीले कति आफैले पनि डेभलप गरेर गऱ्यौँ होइन,
दियाजीसँग जोडी चाहिँ जम्ने रहेछ जस्तो लाग्यो नि तपाईँलाई?
जम्यो जस्तो लागेको छ मलाई त। अब
तपाईँलाई चाहिँ कस्तो लाग्यो दियाजी?
मलाई त बवाल लाग्छ।
यो सुटिङमा तपाईँहरू जुन उत्साहका साथ जानुभएको थियो होइन, जुन कथा पर्दामा उतार्न सक्छौँ हामीले हाम्रो अभिनय मार्फत भन्ने थियो, त्यो कुरा चाहिँ कतिको पुरा भयो जस्तो लाग्यो अहिले प्रिमियर हेर्दाखेरि तपाईँहरूको? तिनैजनाबाट सुन्न चाहेँ मैले यो कुरा, यता पहिले नवनायिकाबाट।
ल भन्नु, ल अब सिर्जनाजी।
के भयो त्यो क्वेसन?
तिमीले आफूले सोचेको क्यारेक्टर, तिमीले जे सोचेको छ त्यो गर्न सके सके जस्तो लाग्छ।
मलाई चाहिँ अब यो मैले जुन चरित्र निर्वाह गरेँ त्यो चरित्र मलाई एकदमै मन परेको क्यारेक्टर हो होइन। मैले काम गर्न पाए हुन्थ्यो भन्ने क्यारेक्टर मैले पाएको पहिलो फिल्ममा। अनि सकेसम्म मैले चाहिँ कोसिस चाहिँ गरेको छु होइन, न्याय दिने कोसिस गरेको छु, सायद न्याय दिएँ जस्तो पनि लाग्छ मलाई, किनभने यो फिल्मका लागि मैले धेरै समय छुट्याएको छु स्टिल अहिलेसम्म पनि। त्यस कारणले गर्दा पनि न्याय चाहिँ दिन सकेँ कि जस्तो खालको चाहिँ हुन्छ मलाई।
दियाजी,
मैले अघि पनि भनेको थिएँ अरू कसले इन्टरभ्यू लिँदाखेरि, एउटा कलाकारलाई सोध्नुहुन्छ भने प्रश्न जसको फिल्म रिलिज भएको छ त्यति बेला उसले आफ्नो आफ्नो गरेको कुरा राम्रै भन्छ होइन। तर एउटा कुरा चाहिँ कलाकारलाई अर्को के पनि हुन्छ भन्दा सबैलाई हुन्छ होला कि एकदमै राम्रो एक्सिलेन्ट जब गरेर अवार्डै पाउने पाएर हुन्छ नि, पाउँदाखेरि पनि कलाकारलाई एउटा सोच चाहिँ के हुन्छ भन्दाखेरि मैले अझै यो सिन योभन्दा बेटर गर्न सक्थेँ भन्ने हुन्छ र हुनु पनि पर्छ जस्तो लाग्छ। यदि त्यो भएन, मैले एकदमै खतरा गरेको छु, संसारको सबैभन्दा राम्रो गरेको छु, मैले नै हो गरेको भन्ने जुन दिनदेखि तपाईँलाई सोच हुन्छ त्यो दिनदेखि तपाईँले चाहिँ काम गर्न सक्दैन जस्तो लाग्छ कि। सो त्यो चिज चाहिँ एउटा कलाकारले जहिले पनि लिएर हुनुपर्छ। तर सेटिस्फ्याक्सनको कुरा गर्नुहुन्छ भने, कामको हेर्नुहुन्छ भने चाहिँ मैले चाहिँ राम्रै गरेको छु जस्तो लाग्यो, एकदम बवाल गरेको छु, यो भन्दा त्रुटिहरू भेटिहाल्छ क्या एउटा एक्टरले, त्यो हुनु पनि पर्छ जस्तो लाग्छ मलाई चाहिँ।
जितु दाइ एकदमै फरक भूमिकामा हुनुहुन्छ तपाईँ, यहाँभन्दा पहिलेका भूमिकाहरूभन्दा एकदमै फरक। तपाईँलाई अब हामीले हास्य कलाकारको रूपमा हेरेर हुर्किएको मान्छे
मलाई चाहिँ कहिले हास्य कलाकारमा देख्नुभयो तपाईँले?
होइन, उहाँलाई
उहाँ त हास्य कलाकार देख्नुभयो, यसमा पनि हँसाउनु भएको छ। मैले चाहिँ कहिले हँसाएको छु योभन्दा पहिला?
अहिले तपाईँको कुरा
मैले जिस्केको अनुभव गरेको होइन।
भन्नु न, भन्नु न।
यसमा चाहिँ अलिकति हामीले तपाईँलाई भिन्न देख्यौँ जस्तो छक्का पन्जामा, 6 एकान 6मा होइन, वडा नम्बर 6मा तपाईँलाई अलिकति आर्यन समुदायकै देखिन्थ्यो होइन, यसमा चाहिँ तपाईँले अलिक फरक देखाउनु भएको छ क्या। यसमा चाहिँ के छ यसमा चाहिँ भनौँ न, अलिकति लेकाली लुक्समा हुनुहुन्छ तपाईँ, आफ्नो के छ यस्तो, कसरी यो त्यो क्यारेक्टर बिल्डअप गर्नुभयो तपाईँले?
हजुर, अब यो सबै श्रेय एमजीलाई जान्छ। अब एम मेरो भाइ, हेर्दाखेरि यत्रो ज्ञान भए पनि मेरो भाइ हो, हामी सँगै एउटै गाउँका हौँ, एउटै जिल्लाका।
सबै वहीँ सोध्नुहोस्।
उसले नै दाइ यस्तो खालको भूमिका छ, यस्तो छ, यसरी लिन लागेको भनेर सबै बताइसकेपछि मैले धेरैचोटि भनी पनि सकेको छु। दुई तिनवटा कुराले म आकर्षित भएँ। एउटा त अहिले तपाईँहरूले भने जस्तै सबैले जब यो टिजर आयो, टेलर आयो र मलाई देख्नुभयो, मेरो पोस्टर आयो, कस्तो फरक खालको अभिनय गरेको भूमिका फरक छ जस्तो लाग्यो भने चाहिँ त्यही नै मेरो लागि सफलताको कुरा हो। किनभने एउटा कलाकार सधैँ डिफ्रेन्ट गर्न चाहन्छ। म झन् 11 वर्ष मुन्द्रे बनेर यसो गरेर हिँडेँ होइन, छक्का पन्जा लगायत सिरियलमा अरू अरू गरेँ। अब यसमा मेरो यो फरक खालको भूमिका मैले गर्न पाएँ र दियाजीसँग जोडी भएर चाहिँ खेल्न पाएँ। र यो टिपिकल गाउँले
दाइले धेरैचोटि भनिसक्नु भयो, आज त किस गर्नै पर्ने थियो कि होइन?
thank you. अनि होइन भयो अब त
लजाउनु
तपाईँहरू पनि उगाख्ने काम नगर्नुहोस्, बोल्दैछु म। अब यहाँ सुन्नु न, अनि कस्तो हो भने एउटा कलाकारलाई सधैँ केही फरक गर्न पाए हुन्थ्यो, केही गर्न पाए हुन्थ्यो भन्ने लाग्छ र यो खालको कल्चरलमा फेरि त्यो शेर्पा कम्युनिटीको त्यो एउटा टिपिकल कथामा र त्यो उसमा चाहिँ भिजेर फेरि गर्न पाउँदा म एकदम खुसी लागेको छ। अब कति न्याय गर्न सक्यो त्यो पात्रलाई, अब त्यो डाइरेक्टर साहबले भन्नु होला अथवा दर्शकले भन्नु होला।
त्यो फरक गर्न मन लाग्छ भनेको त्यो फरक गरे हो।
मलाई माफ गर्नु होला, यो रमाइलो दिनमा अलिकति मेरो प्रश्न।
सुन्नु न सुन्नु, फरक गर्न भनेर फरक गरे हो अघिको होइन होइन। अनि सबैले मलाई गाली गरे, कति झगडा गरे, कति झगडा गरे, प्रेमै छैन पुतली र माइलामा भनेर त्यो माया पनि देखाइदिएको
हो
ल मैले जित दाइ तपाईँलाई के अलिकति अब यसलाई अन्यथा नलिनु होला होइन, जस्तो छक्का पन्जा टिमबाट तपाईँको बहिर्गमन चाहिँ तपाईँले आफूलाई लार्ज स्केलमा लान्छु भनेर गरेको भन्दै आइरहनु भएको छ, यसबाट चाहिँ तपाईँले पुष्टि गर्यो भन्ने जस्तो लाग्छ?
भयो, धेरै हुँदैन।
भएन, छैन छैन, त्यस्तो हुँदैन। सबैको आफ्नो महत्त्व हुन्छ। मलाई त्यस्तो म त्यहाँबाट निक्लेर यस्तो गरेँ यो गरेँ भन्ने केही पनि होइन। मैले काम गरेँ त्यति हो, मैले काम पाएँ। भगवान् कृपाले एमजीले पत्याउनु भयो होइन, हाम्रो चाहिँ बसन्त निरौलाजीले, राजकुमार पण्डितले पत्याएर ज्वाइँ साहब खेल्न पाएँ। मैले काम पाइरहेको छु, गरिरहेको छु। यो ऊ भन्ने नै छैन। जुन टिममा जहाँ रहन्छ इमान्दार साथ राम्रोसँग काम गर्ने, हाँसी खुसी काम गर्ने, रमाइलोसँग काम गर्ने। म हिजो त्यहाँ आउँदा नि रमाइलोसँग काम गरेको थिएँ, यहाँ पनि गरिरहेको छु।
ल एमजीलाई मेरो प्रश्न अब तपाईँतिर फेर्सी है म। पहिलो काम कस्तो लाग्यो आफ्नो काम आफैले हेर्दा, अहिले आएर यो थिएटरमा हेर्दा कस्तो लाग्यो?
रमाइलो।
रमाइलो लाग्यो। त्यसमा कतै चुके जस्तो केही लाग्यो लागेन तपाईँलाई, के छ?
अब त्यो त हजुरहरूले जज गर्ने कुरा हो। मलाई त
होइन, तपाईँलाई एउटा स्क्रिप्टको यति पर्सेन्ट चाहिँ मैले उतार्न सक्थेँ जस्तो कन्फिडेन्टले जानुभएको थियो होला त्यो कति सफल हुनुभयो त्यसमा चाहिँ तपाईँ?
हजुर मलाई त सफलै भयो जस्तो लागिरहेको छ।
सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी।